अब अर्को मान्छे बोलाएको छु। अर्को मान्छेले म मकै दिन्छु, यहाँ झुन्ड्याइदिनु पर्यो भनेर बोलामा।
यहाँ?
म टिपेर दिन्छु।
यहाँ?
अँ, हो, त्यसमा झुन्ड्याउने। माथि चढ्ने कि? टिपेर हातमा दिन्छु अनि अलिक
मकै।
यसरी हो? यसरी।
होइन।
हँ?
अर्को मान्छेलाई मैले त्यही पाखुरा डह्रो भएको मान्छे।
ए, थाक्न लाउँदैछु म।
ए, म एउटा आइडिया लाउँछु अब।
के?
आइडिया भनेको
Uncle, wait. कुहिएछ, भिटी जाँदैछ।
चप्पल चाहिँ एकछिन फुकाल्नु त।
चप्पल?
अलि। त्यो त्यहाँभित्र पनि आलु छ, पन्साहरू देखाउनु भएको।
हुँदैन अलिकता। के हुँदैन त्यसले?
हाम्रो त के हो?
लर्छ कि भनेर। अर्ग्यानिक फर्सी गाईको मलबाट, शुद्ध गाईको मलबाट उत्पादन। आजको मितिसम्म हामीले कुनै देश परदेशको मल अरू विकासे मल, अरू बजारे मल प्रयोग गरेका छैनौँ। हामीले चाहिँ शुद्ध गाईको कोही बेला कम पनि हुन्छ। अहिलेको मौसमले एक दुईवटा अरू होलान्, यतिसम्म फले मौसम अनुसारको फर्सी यो जस्तो छ यस्तो। यसमा चाहिँ नि अब जति भिटामिन छ शुद्ध छ यसमा। अब कलिलो भए तरकारी पनि खान्थ्यौँ, तर यो छिप्पिसकेकाले गर्दाखेरि यसलाई उसिनेर खानको लागि धेरै स्वादिष्ट। कुनै बेला खाजाको रूपमा हामीहरू उसिनेर खान्छौँ। अब अहिले यो साउनको अन्तिम भदौको 2 गते, 79 सालको भदौको 2 गतेको आजको मितिसम्म चाहिँ अनि यो अब यसलाई चाहिँ कुहिएन भने 1 महिना, 2 महिना, 6 महिनासम्म प्रयोग गर्न सकिन्छ। अब कुन लाग्यो भने त्यसको त्यो अनुसारै प्रयोग गरिन्छ हेरेर। र यो अर्ग्यानिक फर्सीलाई हामीले हुनेसम्म गाई भैँसी बाख्रा भेडा पालेर सबैजनाले गर्न सके गरिने हो, तर कुनै ठाउँमा चाहिँ असम्भव भएकाले गर्दा अब हाम्रो यहाँ चाहिँ अहिलेसम्म चाहिँ।
मखाने ऊ के भन्छ, कमिलाको परेछ मखाने यहाँ टोकोमा।
के खुर्पानी
चिसो क्या, चिसो भयो। कमिला टोकेर। त्यसो भए रुमालले पनि पाउने छ क्या।
पाउँछ होला नि, कति पुग्यो?
पात त भएन, अलि भएको छैन होला।
भयो होला नि। आज कति वर्ष, आज जयराम कति वर्ष पुग्यो? आज जयरामको ह्याप्पी बर्थडे हो नि।
हेर न, कान्छीले ठ्याक्कै थाहा पाउँदो रहेछ, म त बिर्सिसकेको छु त है। साँच्ची त भदौ 5 गते है। ए
मेल्लै 10 गते उमेश, 18 गते अनिस।
अँ, मिल्दै उहीँ छन्। उमेश त भरे त्यहाँ निस्किएको पनि छैन।
त्यहीँ छ अरे त अहिले।
कहाँ आयो अरे? अफिसमै छु भन्थ्यो है हिजो मलाई त, गएछ क्या बेलुका।
मैले बेलुका फोन गरेको थिएँ जयरामहरूले।
गरेको? ए दादा पनि छ भन्थे। के अरे ह्याप्पी बर्थडेमा के दिन्छ हामीलाई भन्नु नि भन्छ। यसलाई त ठिक परेर त भन्नु पऱ्यो नि, अरू के भन्नु भन्दै थियो। टोरालाई नि एक दिन होला भन्दै थियो केटा। पकाइसकेको होइन अब बसाले कहाँ पकाइसक्नु अहिले? अघि दुध बसालेको थियो र।
हाम्रो अनिसको चाहिँ अब 10 11 सिद्धिन्छ त यसपालिबाट।
हो।
20मा हो नि त अहिले, सुन 20सम्म त्यो नराम्रो छ भनेको छ नि।
अँ जयरामभन्दा 2 वर्ष दाजु रहेछ है। रङ्गिलोसँग आएको रहेछ हौ।
2001,
एक वर्ष भाइ रङ्गे भन्दा 21 लाग्यो होली हामीहरू रङ्गे चाहिँ भाइ चाहिँ भदौको पर्छ।
2001को।
18
उमेश कति लाग्ने 10 गते?
उमेश त 24 पुरा भएर 25 लाग्ने होला हौ।
केटाकेटीहरू जागिर कहिले खाने हुन्,
त्यही त खाने बुढाबुढी भइसक्यो।
कहिले बिहे गर्ने
हामीको आत्तिसक्यौँ अब।
भनेको अस्ति मैले त्यो नितालाई बिहे गरेर क्या हतार पऱ्यो तिन मम्मी।
केटै नपाएर हो कि के हो यत्रो वर्ष।
माथिको पानी भनेको चाहिँ
त्यही त हो नि, के बोलेको हो? त्यसले ल्याइदिएको पानी हो त।
आलु त उसले जित्छै भने मम्मीले चाहिँ पठाउँछ। त्यो दिनेशलाई कसैले भुकै दिन्छ, डबलेलाई दिनेशलाई के अरू अरू नलाउनु।
विदेश पनि लागेर अनि लामपाटेमा आएको पानी चाहिँ यहाँ ल्याएको छ।
तिनीहरूलाई थाहा छैन नि त। उसकै घरकै मात्रै गर्नुपर्छ भने के जरुरी, अरूलाई पनि चान्स दिनु पर्यो नि। भने यसले पाउँछ, अरूले चाहिँ पाउँदैन। एकदम यही घरको मान्छे मात्रै नेता हुनुपर्छ भन्ने चाहिँ कुन शास्त्रमा लेखेको छ? ऊ मात्रै पढेको, त्यसमा पढेका अरू पनि लडेका छन् दुनियाँमा।
मलाई सानियालाई हेरेर हाँस उठेर है, यो नसाहरू पनि यत्रो यत्रो ठुलो छ है, भक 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 भक।
छारो हालेको कस्तोलाई भन्छ, कस्तो छारो हालेको।
छारो हालेको मात्रै हो, हात त के के गरे देखाएको छैन।
ढाड दुखेर तल परियो। ए
अब चिसो भुइँमा बस्न आएका, चिया खाइसक न पहिला भुइँ भुइँ। अब फुक्न जाने भनेको गइहाल्नु। मान्छेहरूको त काठमाडौँमै बसोबासो गर्न के भयो?
दुईटा छोरा साइला त गए तिल घरको जेठा पो आयो, दाजु चाहिँ पठायो।
चाहिँदैन। ए अब
काठमाडौँ गएर हतपत जसोबासो गर्न पाउनु पर्यो।
क्या उति गरेको
होला। कुन चाहिँ लाउनु? यो लाउनु कि यो लाउनु कि यो
कन्ट्याक्ट
कुन चाहिँ लगाउँ होला? यो सब कुन लगाउनु?
बाहुनले पनि बढी कमाउँदछन्।
देखाउने त हो।
मसँग बसेको एउटा बाहुन पहिला 5000 दिनको कमाउँदछन् मसँग।
यति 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 यति।
साइला भनौँ गाउँमा पैसा भयो ल भयो खोज्न जा भन्दा
अब तरकारी पहिला आऊ त खाली भयो, आउँदैन।
दुध उमाले फ्याँकिहाल्यो नि विष्णु दाजुले, खालि छोपेर तताउँछन्।
फाट्यो।
आऊ है कान्छी आऊ।
फाट्यो। अब सियो घोप्छ आज तिमीलाई।
बेलादेखि यस्तो
त्यसो भए यो लानु पो पर्ने भएछ। अस्ति भाले लागेको अन्डा 12-13वटा थिए महेन्द्र अङ्कल, त्यो उनीहरूलाई दिएँ। अनि अहिले भाले बिना पनि 12-13वटा त भइरहेछ।
ल भयो ल।
भात पस्किदिउँ।
सियो घोच्छ आज तिमीहरूलाई।
आउनुहोस् भात।
सबैभन्दा ठुलो चाहिँ अनुष्कालाई घोच्न लाउने, मेरो किन चकचक गर्छ नि त अनुष्का।
अङ्कलको मुखमा चाहिँ लाउनु पर्ने सियो चाहिँ अलिक बेसी बोल्छ।
अँ, यहाँ मुखमा ट्याक्क सियो सियोले सिलाइदिएर पठाइदियो।
ठिक हो ठिक हो।
टाँका खोज्नुपर्छ नि त्यसलाई पछि फेरि। गिरिराजको ठिमसिङ चाहिँ हो अरे नि सोनी बाबुलाई चाहिँ अस्ति काट दसैँ त्यो घर सक्दा काट्नु भन्दा चाहिँ मानेन अरे नि त, छोरीको कुखुरा हो बालिकाले। अनि ठिक्क पऱ्यो भने नि सोनी बाबु चाहिँ त्यो भाले चोर्ने, त्यो कुखुरा चोरेर खानेलाई त म तिनवटा मेल्लै भदौ गरेर छ फेरि।
अरे त उमेशको 10 गते,
अनिसको 18।
उमेशको मिलेको छ कि छैन है? के बार पर्ने रहेछ?
खोइ हेर्नुपर्छ के बारको हो उमेश, मिलेको छैन कसैको पनि यसपालि त मिल्दैन।
छैन यसपालि मिलेको। ऊ जयराम त मङ्गलबार हो, अनि आज त के?
त्यसको पनि बुधबार के बार परेको छ। खास त कृष्ण अष्टमी जन्मेको, कृष्ण अष्टमीको दिन हो त्यसको जन्म चाहिँ। त्यति बेला कृष्ण अष्टमी परेको थियो होइन, कृष्णको मन्दिरमा धुमधाम थियो क्या त्यो। म हस्पिटलमा गएको बेलामा चाहिँ कृष्ण अष्टमी थियो त्यो दिन। अनि अहिले त फेरि कृष्ण अष्टमी हिजो 3 गते छ, उता 18 गते पो हो त्यसको।
त्यही त।
कपाल पनि त्यस्तै थियो क्या, कुमुदिनी परेको सानोमा चाहिँ।
नाउँ पनि कृष्णै राखेको भए पनि हुन्थ्यो नि।
अनि कृष्ण भन्थे सबैले, कृष्ण भन्थे।
चेयरमा समातेर दुई तिनजनाले काटेर।
ल हो ल, चिया खाएर बस, अब भात खानु पर्दैन भने चिया खा। ए ठुलो क्या
यहाँ पिठो चाल्ने चाल्नी छ त है।
छ, सानो क्या सानो छ हौ। कस्तो कमिलाले टोकेर है मरेँ म, खतम भएँ।
त्यो घाँस पनि थुपारेकोमा कमिला लाग्छ नि त्यस्तै।
ए साइलोलाई पनि दिउँ नि चिया।
नदिनु।
तँ चाहिँ भात खा भन त, अहिले नदिने नदिने, चिनी हालेको भए त खाँदिहोस्,
बुढी चाहिँ हस्पिटल गयो अरे त आज।
साह्रो भइहाल्यो। के धेर
जाऊ।
अरूले कस्तो न मिठो खायो भन्ने लागेछ क्या। ल किन मालमा त छर्चे, अहिले म गाला ठोक्छु है।
लु ठोक्छ।
म आएको 110 रुपियाँ तिर्नु पो छ।
दसैँलाई खसी नि कता हो है खोज्नु पर्ने।
एउटा बोको काट्ने भनेको झन् दुब्लाएर जान्छ, मर्ने भयो।
हो के काट्नु त्यस्तो बिचरा।
त्यही काट्ने हो जस्तो भयो नि त्यो मुला त।
निशा नि आउँदिन अरे, नानी न बस्दैन क्या उमेश पनि कि बस्छ
उमेश त यतै हुन्छ नि, कता कता पुगेर आएनन् भने मात्रै हिँड्दा होला नि फेरि। नानीलाई भात
त यत्रो नि आउँदैन, यस्तो मलाई हिँड्नुपर्छ।
रङ्गिलो भएपछि उनीहरूलाई अनि दुवै मिल्थे।
त्यो भएको भए चाहिँ आउँथे ती, अब त अल्छी लाग्छ।
नकरा धेर, यो खाइसकिनँ भने म कुटिहाल्छु। यो मुस्लिउ त अन्टी
माथिको स्कुलेलाई लगाएर झर्ने हो कि त्यो लुगा बाह्रै
कस्तो भइरहेछ मान्छेलाई थोत्री। ल
भन्छ नि
ओ अर्को चाहिँ जयराम चाहिँ
कागे।
सानो कागे।
अब त्यो भात खाऊ न फटाफटी।
त्यही त खुर्केर बस। उनका त मलाई जिउमा छिरेकै हो निसार जस्तै हो म। अस्ति माथि त्यसो गर्दा हैरान त्यो दिन्छु।
के हो भने चाहिँ कुनै केले टोक्यो भने चाहिँ ठिक्क लाउँछ अरे।
कहिले आउँछ त घर त आउनु परिगयो एकपल्ट।
घर आउँछ अलिक त्यो उसलाई आइज जा यहाँ साइन गर्न भन्ने बेला मात्रै आउँछ अरे, नभए त आउँदिनँ अरे, अल्छी लाग्छ।
साइन गर्न जा भनेपछि अनि
त्यो अनुजहरू त भदौको 28-29 मा लाने रहेछ उता, अनि 12-15मा पो उहाँबाट फर्किन्छन् अरे।
ए
अनि यता काठमाडौँ आउँदा यता 15 2-3 महिना बस्नलाई पो त्यो सरी बस्ने कमाउनु घरिघरि सामान बोक उचाल सार भाडा दे गाडी भाडा
उचाल सामान फेरि राख, उचाल राख, उचाल राख, उचाल राख, राख, राख।
भएको छैन भनेको माइलाले प्याज अलिअलि डढाल्छ।
मलाई प्याज डढाएको अलिक मन पर्दैन।
आगो लगाएको मिठो हुन्छ तरकारी। पारे कि माथ्ला घर नि
खै के गरे
कान्छीले दुध लान्छन् भनेर बहिनी अर्कै लान्छ भने त्यहाँदेखि
घिसिदिइहाल्छ नि हामीलाई।
माइलोलाई माइलो छर छिमेकी चाहिन्छ भने।
गाई बस्तु बाख्राहरूलाई चाहिँ त्यो जङ्गलतिर अनि छाडा छोडेर चाहिँ त्यस्तो भन्दा चाहिँ इष्टमित्र मान्छ। एक दिन पो हो लु झुकुलुकुलमा खायो कोही बेला होइन। अब पाठा नि मसिना घाँस नला 13-14 वर्ष 14 वर्ष हुन्छ। अब माघमा 15 पुग्छ हामी यहाँ आएको, यहाँ 14 वर्ष पुग्छ पुसमा होइन, 15 वर्ष हुन्छ हामी यहाँ आएको। अहिलेसम्म हामी यहाँ घरमा तँ म हामी कहिले परेको छैनौँ। उसँग त नि त्यो टाका टेउडी भइरहने त्यो मान्छे उस्तो हो नि त।
त्यही त, आफैको कुरा सुनेपछि रिस उठ्दैन भनेको। ऊ त्यहाँ थाहा पाइ थाहा पाइ हिजो बुझ पचाएर गिल्टी कहाँबाट झिकेर हामी झर्छ क्या, अब कहाँबाट झिकेर चाहिँ सम्पन्न गर्नु त यो
वर्षमा त करोड पो हुन्छ।
वर्षमा लाख हो कि महिनामा लाख?
एक वर्षको 1 लाख हो।
ए म त महिनामा करोड भयो भने त।
वर्षमा करोड हुँदैछ कलेज भन न काठमाडौँमा जयराम भनेर गयो होला नि। त्यहाँ अनुज पनि गइहाल्छ बिहान। अनि के जयराम कत्रो भुँडी
मैले कलेज।
स्कुल जा अनुष्का।
ल।
भाँडा घोप्टे।
खै भाँडा घोप्टे?
भातको भाँडा फ्याँक्ने त भाँडा घोप्टे पो हुन्छ नि त। यो त नदेखा, अहिले म स्कुल र स्कुल बनाइदिन्छु किन भनेर मात्रै आएको छ भनेर।
होइन त, स्कुलले त राम्रो बानी बेहोरा पनि सिक्नुपर्छ त।
हाम्रो घरमा किन हाम्रो घरमा किन बसिस्, के भन्छन् मान्छेले त्यस्तो?
स्टुडेन्टहरूले।
अस्ति एलबेलाले बहिनी चाहिँ राम्रै बेहोरा चाहिँ नभएको त भनिन।
हो, त्यही त, राम्रो मान्छेको बेहोरा हुँदैन अरे क्या।
मैले हाल्नु पऱ्यो नि।
हाल्नुपर्छ ठिकै हाल ल, कसेर हाल भने
डङ्किनी बामती भन्छ नि दिल्लीको क्या, बामती डङ्किनी भन्छ नि।
कति हाल्नु? अलिकति हाल्नु।
कमिसन खाइहाल्यो, बोल्न पनि जाने कि है हिजो क्या 50 रुपियाँ त कमिसन खाइहाल्यो।
गिटीको दिएको त। मैले कस्तो देखेको पैसा दिएको हाम्रो गिटीको गिटीको भन्छ अनि तँलाई दिन लागेको भाउजूको भनेर भने के
त्यही त, अनि दिएको भनेको 50 रुपियाँ दिए पनि कमिसन खाइहाल्यो भन्छ फेरि।
खाइहाले खाओस् कि हामीले खाएको हो र।
के
बाँटे त बाँट्यो नि कान्छी, कतिलाई त गिटी बोकेर दिन्छ भनेर हामीलाई पनि चाहिन्छ भनिहाल्यो। भरे अहिले मान्छे आएको छैन, अहिले 9 बजीदेखि गएर बस्छु म। खोप लाउने मान्छे आएको छैन।
खोप्लाउने त माथिको खोप्लाएर आउने।
होइन, म 10 बजीतिर आउँछु 11 बजी। खोप लाउने बेला ठ्याक्कै आइपुग्छु त भन। रोमनी लिएर आउँथेँ।
नुनै लागेको छैन साँच्ची।
के
रोमान, तेरो साथी ऊ अर्को रोमान नि छ यहाँ।
हजुर।
उयो त के हुन्थ्यो? कहाँ? ए के पारौँ कि भनेको?
मैले
पर्सिको दिन फेरि चामलमा हिँड्नु पऱ्यो नि उता।
आया किराँती होइन त।
म सुनार हो भन्न।
किराँती।
झोल त छैन माइलो। केसँग खान्छौ?
नानीहरूलाई त त्यो जहाँ पनि नानीको चासो
केसँग? जेसँग दियो त्यहीसँग खाने? ए तरकारीसँग कि दुधसँग? ल ल,
तिम्रो नि नि उ त्यो रोमन नि त नि।
उतै बसेर खा। हो त्यो, हो त्यो टेबलमाथि हो त्यो बस तिमी।
आऊ यहाँ।
पोख्छ कि? बिना त सरै उठ्छु, भ्याइ नभ्याइ तिमाथि म ढाड सर्केर निउ भयो। अघि नै आइसक्यो फोटो। ल।
कहिले हालिदियो नेपाली नपाली।
बिस्तार गर्नु त्यहाँ लाग्छ
भुँडी लगाएको छ।
कोही त यस्तो गर्दाखेरि
राम्रो छ नि।
पर्छ। यहाँ हामी झोड काट्न अझै निकै छ, त्यति काम गरेपछि धेर अराउँदिनँ म, आज मात्रै। देखेपछि अराउनु मन लागिहाल्छ, नभए पनि ठिकै। यत्रो झालमा काँक्रा नहुनु भनेको अचम्म होइन भनेको, तल नि छ त्यत्रो झालको, पर पनि छ एउटा त। कस्तो रिस उठ्यो मलाई। पानी लिएर आउन भाइ, जाऊ, त्यो काँक्राले त पानी तिर्खा हराउँदैन कि। त्यहाँ हँसिया पनि त्यो भित्र क्या, छिडीको त्यो पल्लो रक्सी पार्नेमा एउटा ऊ छ होइन, तखा त छ हो, त्यो छ कि बाहिरतिर यस्तोमा घुसारेको छ।
भित्र काँक्रा पो पठाएछ। गर्मी लागिरहेको। काँक्रा चिरेको पनि फोटो खिच्नुपर्छ।
पर्छ।
उमेश कार्की बसेको ठाउँमा काँक्रा चिर्दो रहेछ, यस्तो भयो।
उमेश कार्कीको बारीमा मैले झोड काट्दा काँक्रा खाएको भन्नु न तपाईँले। काँक्रा खाना।
त्यो घाँस चाहिँ अहिले काट्दा हुन्छ, त्यो हतार छैन, ढुवार त काटिसकेको छैन।
त्यही त, बाँधेको छैन।
बाजे नि खाँदैनन् अरू त नि के काम।
बाजे त खाँदैन दाँत त्यस्तै म पनि।
त्यो केराको बोटभन्दा पल्लोपट्टि पनि रहेछ एउटा बोट, के बिघ्न फलेको।
खाने हुन्छ क्या।
बजारमा त पैसा।
महिला बसेर खाउँ न एकछिन, अहिले काटौँ ल।
कति साह्रो यो।
साह्रो।
सकिँदैन। हुन्छ त्यो।
उतो क्या एउटा केही लाग्नु हुँदैन।
आउँछ अनि म त सुत्दिनँ।
को त्यहाँ आयो भन्छ बर्बारको बर्बार है।
के त I भने पनि
त्यसरी मोबाइल हेर्नु सुत्दा दिन आउनु
त्यही त आउनु।
के भएको यो? हाम्रो बाउसँग हामीलाई किन सानामा पढाइदिएन भनेर कल गरेर जानुपर्छ। आमाले पढ्न जाउँ न भन्दा नि बाउ चाहिँ फुल्लिएर बस्थ्यो, अनि हामी पढ्न पाएको भए त टोपी चुलो जागिर खान्थ्यौँ होला, अलिक सुख त हुन्थ्यो नि।
लोदर लाग्यो भन्छ, हाम्रो नफली लोदर लाग्यो।
हाम्रो पनि फेरि नफलेर अस्ति
होला।
फल्नुलाई पनि डर छ, नमरिन्छ कि भनेर।
भनेर फेरि हामीलाई चाहिँ नफलेर हैरान।
काँक्रा फल्दा के मर्थ्यो मान्छे? पोहोरतिर हाम्रो कति फल्यो।
दुईतिर
फेरि तिमीहरूकोमा हुँदा कान्छीहरूले रोप्दा त्यो माइलोको बारीमा पनि कति फल्थ्यो होइन? फल्थ्यो।
माइला झोडसार बाख्रा मर्न आँट्यो, त्यो एक अँगाल घाँस ल्याएर हालिदेऊ ल भाइ। हामी अझै झोडो भित्रै काँधमा लान सक्दैन भने बरु म यो मत्रो दिउँला बाँधेर लानलाई। सास जान आँट्यो एकहोरो भयो ल। कतिखेर बुट फुकाल्ला, खाली खुट्टै हिँड्नु भइहाल्छ। एकछिन बुट लगाएपछि के भएको? कस्तो गाह्रो हुन्छ कि। एउटा लुक्याएको पनि छैन यत्रो। एक भारी बाख्रालाई एक भारी गाईलाई चाहिँ ट्याक्कै पऱ्यो नि।
बुढो नै पुरै उता छ नि।
बुढो त कुम्लाएर के ब्याउन मात्रै बाँकी।
हो, बुढो जाने अरे।
त्यस्तो मान्छे घिक्रीकै बाटोमा भयो भने माथिबाट पहिरो आएर खिच्यो भने छैन झोल।
ए
कत्रो दुखाइ आएर राख्नु मात्रै कान्छिन नभएको मुस्किल पर्ने दिन्छु ल। के खतरा रहेछ तेन्जी बाबु जुत्ता त लेस भएको जस्तो लेस भएको। म दिन्छु दिन्छु।
कहाँ थियो, कहाँ थियो? रुममा आइपुगेँ? कहाँ गएको थियो? बनाउँछ अरे पर्खिनु।
ल ल ल दाजु ठाकुर ल खुस्क्यो, अब के गर्नु
काम त छ कि त्यो टायर उता कता हो पठाउने अरे क्या।
ल त। एउटा जयरामको गर्लफ्रेन्ड होला, एउटा अनिसको होला।
ए ल ल ल, अहिले भरे बाबालाई गर्ने एकचोटि, अनि म गरौँला भरे बेलुका। ल ल, खाजाहरू पकाएर खाऊ।
त्यस्तो दुईवटा बन्न खोज्दै अर्को दिनु
कसरी
हात मारेर।
केटी चाहिँ दुईवटा अरे, अरू सबै केटै केटा छ।
कतिजना सक्यो?
नजिक बस्यो। जयरामलाई पढाउने एउटा सर पनि मिल्दो रहेछ अरे, सर पनि आएको थियो।
के हो स्कुल त नजिकै, कोठाकै नजिक, अनि के
त्यो मिल्दो रहेछ अरे एउटा सर चाहिँ।
ए जयराम चाहिँ के धुन्छ नि बरु अनिस चिलिक्क बनाउँछ। दिदीहरू बरु अल्छी गर्छन्, त्यसलाई अल्छी त लाग्दैन, त्यति चाहिँ बानी राम्रो। अस्ति मलाई पनि धुनै दिएनन्, हामी धुन्छौँ भन्छन्। भाँडा थुप्रो काम छ त, खाजा खानु पऱ्यो। तेन्जी बाबु दाजु भातै नखाइ आएको रहेछ। यहाँ पहिला राखेर जाउँ बहिनी भनेर भात त टन्नै थियो, म हामी झरी मान्छेलाई पनि चिया सिया बनाउनु पर्छ।
आउनु न।
ल
अब ढोर राख्यो आज मैले, अब गाई सार्नु छ।
त्यहाँदेखि पर्सि हाम्रो राखौँ ल, पैसा दिइहाल्छु म बेलुका हाजिरा।
ल हुन्छ हुन्छ, ल ल ल,
1 बजेछ, एक आज त आधी दिन हो नि दाजुलाई त।
कति बजी छ?
आधी दिन।
हाम्रो अनि दाजुभाइ मरेको भोलि चामल लानु पऱ्यो नि त,
ए पर पर रामा।
भेवा खान जानु परेन भोलि।
चामलको भात र घिउ।
चामलको भात घिउ डल्ले खोर्सानी हो, त्यो बारी बारी गयो नि हुन्छ।
हो त्यहाँबाट उँभो दाजु उँभो, कि उता कि उँभै उँभो लागेर कोदाबारीबाट तेर्सो।
हो त्यो त बारी बारी त्यस्तो छ।
म बाख्रालाई घाँस लिएर आउँछु।
उता एउटा उता पनि छ,
त्यो नि टिप्ने होला खसी कि के हो?
होइन जान्छु त हो, मकै चिल्लो जान्छ।
चिया बनाउनु पर्छ, खानुपर्छ। बिस्तारै बिस्तारै चियो पछाडि बिस्तारै प्रायः अड्क्यो भने त बन्द गर्नु है, आइहाल्छ होला।
यो भयो के सबै भात खाने जस्तो।
कोही दिन
ढुङ्गोमा पर्यो, ढुङ्गोमा पर्यो।
चुच्चोमा पऱ्यो।
गल्ना छ होला अब। ढुङ्गै ढुङ्गो छ, यस्तो नि कहीँ भारी हुन्छ।
ऊ भित्र हाल्नुपर्छ।
खोइ लामो
अर्को छ त्यो भित्र घुसार्नुपर्छ।
माझमा घाँस दिने नि त यहाँ।
के घाँस हो
घाँस दिने खोइ त्यो दिन त
त्यो डल्लै चाहिन्छ।
के बस्यो फेरि? भयो। यस्तो होइन त,
अलिक छोटो छोटो चाहिन्छ।
छोटो छोटो खालको लिएको छ सबै।
माथि ल्याएको थियो होला सबै ल्याए।
मालिङ्गो चाहिँ लिएर आउनु, मालिङ्गो मालिङ्गो लिएर आउनु न, मालिङ्गो चाहिँ।
अहिले कमजोरी होइन, मलाई गाह्रो हुन्छ फेरि। ऊ हेर न, एक महिना मैले बनाएको नि, एक महिनासम्म तिमीहरू त खतखुतु बनाउँछ, फेरि परेको लागि मान्छे हुँदैन। हामी फेरि कहाँ बनाउनु पर्छ। वस्तु वस्तु थपु वस्तु थपु त्यति हुन्छ। त्यो मुखमा फेरि भित्तामा नजानु, उता।
तल्लो तालमा लगाइदिए त हुन्छ।
अलिक त्यत्रोमा हुँदैन, त्यो किलो चाहिन्छ नि, किलोलाई कहाँ खोज्नु अन्त। धेरै ठुलो त गहिरो चाहिँ होस्, ठुलो ठुलो पाऱ्यो भने किलो अडिँदैन फेरि। हो बाथो होला अब होस्। कतिको तल ढुङ्गो त
ल ढकाल्नु अझै अझै। ल भित्तातिर खेल्नु भयो यहाँ। ए पुगेन नि त, एकछिन है। लिनु पुग्यो।
यसो बनाए। हट। यो पनि उठाउन।
घाँस काट्ने कति दामी भइसक्यो।
उठाउँदै हामी त्यो नाम त परिहाल्छ, अब किन अरू सही भाडा राख्नु मिल्दैन।
फुक्यो फुक्यो।
अँ
निस्क्यो। के गर्नु?
यो झिक्नु म झिकाउँछु। उ त्यो बासो आफै आउँछ।
अँ।
यो किलो तल म तल भएको लिएर आउनु।
आइज। ल।
5 रुपियाँ।
आइज। हिँड्नु भने आइज। यहाँ यस्तो भनेको यहाँ खान्छ। अँ।
खोलामा भाँचिन्छ, ठोकेर किलो खान्छ, यो पट्टो फुटिहाल्छ।